म हजुरलाई दिन चाहन्छु एकदम।
एकदमै thank you so much ma'am, हजुरले सम्झेर हामीलाई एउटा तपाईँको यो किताबहरू पढ्ने मौका दिनुभयो, एकदमै thank you so much. र मैले चाहिँ यत्रो गिफ्ट पाएँ चारवटा होइन, उहाँले ल्याइदिनु भयो। हेलो नमस्ते, म पृथ्वी राई, अदिरा पोडकास्टमा स्वागत छ सम्पूर्ण मेरो च्यानललाई माया गर्दैन ने हाम्रो भ्युजहरूलाई। र आज चाहिँ मेरो साथमा हुनुहुन्छ एकदमै राम्री, र उहाँ चाहिँ राम्री पनि र प्लस उहाँको चाहिँ शब्दहरू र उहाँको हरेक किताबहरूको विषयमा त हामी कुरा गर्ने नै छौँ। र उहाँ हुनुहुन्छ साहित्यकार जुमन किरण हुनुहुन्छ र अदिरा पोडकास्टमा हजुरलाई स्वागत गर्न चाहन्छु।
ए धन्यवाद यहाँ आउने मौका दिनुभएकोमा। हजुर,
साहित्यमा तपाईँको कसरी चाहिँ स्टार्ट भयो म्याम?
कसरी भयो भन्ने त अब त्यो चाहिँ छैन, तर यस्तो थियो, हाम्रो घरमा चाहिँ बुवा चाहिँ निजामती कर्मचारी हुनुहुन्थ्यो, सरकारी जागिरे।
सरकारी? हजुर।
अनि हाम्रो घरमा चाहिँ त्यो बुइगल थियो पहिला, त्यसमा चाहिँ त्यो किताबै किताब। अनि बुवा चाहिँ तन्त्र मन्त्र पनि गर्नुहुन्थ्यो, धामी झाँक्री, अनि त्यो मन्त्रका किताब प्लस अब त्यो राजाहरूका इतिहासका किताबहरू अनि साहित्य लक्ष्मीप्रसाद देवकोटाका किताबहरू पनि थिए त्यहाँ थिए।
धामी झाँक्री, हजुर हजुर हजुर
अनि अब त्यो सानो बेलामा बच्चा बेलामा चाहिँ अब त्यो माथि के के छ किताब भनेर त्यो उत्सुकता कौतूहल भएर त्यहाँ हेर्न जाँदा चाहिँ अब किताबहरू हुन्थ्यो। अनि पढ्थेँ म, कुनै कुनै किताबहरू पढ्थेँ, कुनै अब त्यो कति बुझिन्थेन, धेरै जस्तो त बुझिँदै बुझिन्थेन त्यो बेलामा।
हजुर
अनि एक दिन चाहिँ मैले लक्ष्मीप्रसाद देवकोटाको त्यो यात्री भन्ने कविता चाहिँ भेटाएँ।
हजुर
अनि त्यो कविता पढेपछि पहिला पढेँ त केही बुझिनँ, फेरि पढेँ मैले दुई तिनपल्ट पढेपछि ओहो कविता त यस्तो पो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो।
हजुर
त्यो भएको रहेछ, अहिले मैले सम्झिँदा चाहिँ त्यस्तो मलाई फिल भएको रहेछ।
हजुर
अनि पछि चाहिँ अब स्कुल पढ्दाखेरि 9-10 पढ्दाखेरि यसो अलिअलि लेखिन्थ्यो।
हजुर।
अनि एसएलसी दिएपछि अलि लेखिन थालियो, त्यसपछि एफएमतिर फोन गरेर सुनाउन पनि थालियो।
कति सालको कुरा म्याम?
अनि यो चाहिँ त्यस्तै हो 66-67 सालतिर।
हजुर, त्यतिखेर त धेरै एफएम थियो नि है।
त्यतिखेर म एफएम थियो धेरै, यो काठमाडौँमा धेरै एफएम स्टेसनहरू थिए।
हजुर,
म सबमा फोन गरेर म सुनाउँथेँ आफ्नो मुक्तक गजल सुनाउँथेँ त्यो होस्।
कस्तो कस्तो सुनाउनुहुन्थ्यो अब त्यो अलिकति त्यतिखेर लेख्नु भएको एउटा सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
अनि त्यो त्यतिखेर लेख्दा चाहिँ अब जे होस् होइन माया प्रेमकै सुनाइन्थ्यो त्यो बेलामा।
हजुर
अब अहिले चाहिँ अब त्यस्तो त हुँदैन, तर अब त्यो सुरु सुरुमा अब धेरै थाहा पनि थिएन, अब उमेर पनि त्यस्तै, माया प्रेमकै धेरै लेखिन्थ्यो, त्यस्तै सुनाइन्थ्यो।
हजुर, एउटा सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
हुन्छ, म अब एउटा मुक्तक सुनाउँछु म।
हुन्छ,
यस्तो यो पनि म भयो होला मैले लेखेको 12-14 वर्ष त पुरानै मुक्तक भनौँ।
हजुर।
यो सबै मान्छे सबैको आफन्त कहाँ हुन्छ र, सबै नाता सम्बन्ध जीवन्त कहाँ हुन्छ र, आफैले पो फुलाउन जान्नुपर्छ खुसीहरू। सबै मान्छे सबैको आफन्त कहाँ हुन्छ र, सबै नाता सम्बन्ध जीवन्त कहाँ हुन्छ र, आफैले पो फुलाउन जान्नुपर्छ खुसीहरू, यहाँ हरेक मौसम बसन्त कहाँ हुन्छ र।
पहिला तपाईँ यो प्रेम सम्बन्धीकै बेसी तपाईँले मुक्त कविता होइन सुनाउनुहुन्थ्यो।
हजुर,
लेखनको प्रेरणा दिने कारण चाहिँ के हो?
लेखनको चाहिँ यस्तो, त्यो बेलामा धेरै एफएम सुनिन्थ्यो। त्यो एउटा एफएम कस्तो मैले बिर्सेँ, त्यो रूपा विमलको एउटा आउँथ्यो, त्यो जीवन कहानीहरू सुनाउने, कान्तिपुर एफएम हो कि कान्तिपुरमै हो, त्यो चाहिँ एकदमै धेरै सुनिन्थ्यो।
कान्तिपुरमै हो, कान्तिपुरमै हो। हजुर
अनि त्यो सुन्दा सुन्दै अनि अरू अरू एफएमहरू पनि आए। अनि त्यो त्यस्तै सुन्ने क्रममा चाहिँ अब त्यो एसएलसी दिएपछि मैले यस्तो त्यो पौड शिक्षा हुन्छ नि, त्यो पढाउने काम गरेँ। अनि त्यसपछि अनि त्यसबाट केही पैसा आयो, अनि मैले एउटा मोबाइल किनेँ कि। त्यसपछि मोबाइल त मसँग पहिला पनि थियो नोकियाको सादा, अनि त्यो अर्को चाहिँ मोबाइल चाहिँ मलाई एफएमहरू सुन्न मिल्ने क्यामेरा भएको मोबाइल चाहिएर अनि एउटा मैले त्यस्तै चाइनिज मोबाइल अलिक सस्तै खालको किनेको।
हजुर हजुर
अनि त्यो किनेपछि चाहिँ एफएम बज्ने भयो। अनि राति पनि अबेरसम्म त्यो इयरफोन लायो अनि एफएम सुन्ने बानी बस्यो। अनि त्यो सुन्दै गर्दा चाहिँ त्यो हाम्रो अच्युत घिमिरे सरको बुलबुल भन्ने कार्यक्रम भेटाएँ मैले।
हजुर।
अनि उहाँको त्यो श्रुति सम्वेक पनि सुन्थेँ, अनि बुलबुल भन्ने सुन्थेँ। अनि त्यो सुन्दा सुन्दा चाहिँ त्यहाँ गजलहरू वाचन हुन्थ्यो।
हजुर
अनि त्यो गजल चाहिँ मैले चाहिँ अनि त्यो मेरो मोबाइलमा चाहिँ त्यो रेकर्ड गर्न मिल्ने सिस्टम थियो, रेकर्ड गरेर राख्यो।
हजुर।
अनि भोलिपल्ट फुर्सद भएको बेलामा चाहिँ अनि त्यहाँ वाचन भएको गजलहरू चाहिँ सार्यो आफ्नो कपीमा। अनि त्यसपछि हेऱ्यो यो गजल भनेको चाहिँ के हो कस्तो भनेर हेर्दै हेर्दै अनि आफू पनि लेख्दै गर्दा गर्दा अनि त्यसरी नै लेख्ने बानी भयो, त्यसरी नै जानियो।
जस्तै तपाईँले यो लेखनको कुरा जसै सुनेर म लेख्थेँ भनौँ न, तपाईँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्थ्यो?
प्रेरणा नै मेरो लागि त एफएम नै भन्नुपर्छ। मैले त्यस्तो मैले लेखेर मलाई लेख भनेर सपोर्ट स्कुल पढ्दा पनि त्यति थिएन।
हजुर
स्कुलमा त्यस्तो साहित्यिक कार्यक्रम भन्ने नै त्यो कहिले भएको जस्तो मलाई सम्झना छैन। त्यही वक्तित्व कला भन्ने चाहिँ हुन्थ्यो, हाजिर जवाफ कहिलेकाहीँ हुन्थ्यो, तिनीहरू कार्यक्रम हुन्थ्यो।
हजुर।
तर अब यस्तै कविता लेख्ने, कविता प्रतियोगिता भनेर चाहिँ त्यो म कहिले पनि भएन, त्यसमा अब त्यो सपोर्ट भएन। अनि मैले एफएम सुन्न थालेपछि चाहिँ गीतहरू सुन्न थालेँ धेरै। अनि यही बुलबुल सुनेरै मैले गजल चाहिँ मैले बुलबुल सुनेरै लेख्न सुरुवात गरेँ मैले।
सुरुवात गर्नुभयो होइन। जस्तै तपाईँले पहिलो पटक लेख्दा स्टार्ट गर्नु पनि कस्तो अनुभव भएको थियो तपाईँलाई?
त्यो पहिलोचोटि लेख्दा चाहिँ लेखेँ। अब लेखेपछि चाहिँ कस्तो हुँदो रहेछ भने यो कसलाई सुनाउन पाए हुन्थ्यो।
हजुर
अब कसलाई सुनाउने त, आफू सरसरकै साथीहरूलाई त्यो वास्तै छैन साहित्य भनेको के हो, कविता भनेको के हो थाहै हुँदैन।
हजुर।
सुनायो भने पनि ल यो त के हो, यो त लभ परे जस्तो छ, यसको माया बसेपछि नै लेख्ने भन्ने त्यस्तो हुन्थ्यो। यो किन लेख्न थालेँ, बौलाउँछस् कि क्या हो, कविता किन लेख्या भन्ने जस्तो त्यो त्यस्तो साथी सबै समाज स्कुलमै मलाई सरले पनि यस्तो कविता नलेखे बौलाउलिस् भनेरसम्म मलाई भन्नुभएको छ।
साथीहरूले?
अनि त्यो कविताहरू त्यस्तो सपोर्ट चाहिँ त्यो बेलामा थिएन।
हजुर
कविता लेख्नुपर्छ भन्ने, राम्रोसँग पढेर जागिर खानुपर्छ भन्ने नै त्यो कन्सेप्ट त्यो बेलामा त्यस्तै थियो।
हजुर।
अनि त्यो सपोर्ट चाहिँ थिएन। त्यही पनि अब आफ्नो इच्छा रहर अब लाग्यो, अब कसरी कसरी लेख्न, लेखनतिरै लाग्यो, लेख्नै मन लाग्यो। अब त्यही भएर पनि
जस्तै तपाईँले लेख्ने बेलामा कस्तो खालको चाहिँ तपाईँले सोच बनाउनुहुन्छ?
अब यस्तो हुन्छ, मैले अब लेख्ने बेलामा चाहिँ अब हिँडिन्छ डुलिन्छ, कतिपय कुराहरू अब हेरिन्छ देखिन्छ, अब त्यही कुराहरूले नै छुने हो। अब युद्ध भइरहेछ अहिले होइन गल्फ कन्ट्रीमा, अब तिनीहरू कुराहरूले पनि छुन्छ।
हजुर
अब प्रेमका कुरा त अब भइहाल्छन्, देशका कुरा हुन्छन्। अब यो विभिन्न चिजहरू आफूले अब कतिपय आफ्नो भोगाइ पनि हुन्छ, कतिपय अरूको देखेर पनि लेखौँ लेखौँ लाग्ने हुन्छ, आफ्नो विचार आउँछ। अब विचार अब सबैलाई सुनाउँदाखेरि अब कसलाई सुनाउने त विचार, अहिलेको त झन् सबैजना व्यस्त, कसैलाई फुर्सद छैन कसैको कुरा सुन्ने।
हजुर।
त्यसपछि अब मेरो विचार अरूलाई मन नपर्न पनि सक्छ, मनपर्छ नै भन्ने पनि छैन।
सही।
त्योभन्दा चाहिँ राम्रो बेस्ट अप्सन भनेको चाहिँ लेख्नु नै हो। लेखेपछि एक किसिमको खुसी फिल हुन्छ, मन हल्का हुन्छ, ओहो मैले लेखेँ भनेर त्यो हुन्छ नि। अब जस्तो मान्छेहरूलाई ध्यान योग गर्दाखेरि कस्तो फिल हुन्छ, लेख्दाखेरि पनि त्यस्तै नै फिल होला जस्तो लाग्छ।
त्यो हजुर।
हुन त मैले ध्यान गरेको त छैन अहिलेसम्म, तर त्यस्तै नै फिल हुन्छ होला भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ।
जस्तै तपाईँको कथा कविता जब तपाईँले लेख्नुहुन्छ नि, त्यो शब्दहरू चाहिँ तपाईँले कसरी जन्माउनुहुन्छ कि त्यस्तो गहन गहन शब्दहरू तपाईँहरूकोमा त आइरहेको हुन्छ नि?
यस्तो त्यसको लागि त अब कन्टिन्युटी पनि हो अनि अध्ययन पनि हो। मेन त अब अध्ययन नै जरुरी छ, अध्ययन बिना चाहिँ अब लेख्न सकिँदैन। हुन त आफ्नो इच्छा हुनुपऱ्यो भित्रैदेखि। त्यो अब साहित्य एउटा भनिन्छ नि, साहित्य सिर्जना गर्नलाई पहिला सुरु आफ्नो प्रतिभा हुनुपऱ्यो, त्यसपछि व्युत्पत्ति, त्यसपछि अभ्यास।
हजुर
प्रतिभा भनेको चाहिँ त्यो बाई बर्थ हुन्छ नि, आफ्नो जन्मजात भएको गुण चाहिँ अब लेखनमा छ भने त्यो मान्छेले लेख्न सक्छ।
हजुर।
तर त्यति मात्रै भएर पनि त पुग्दैन, त्यसलाई पनि त अब निखार्नु पर्यो, मिलाउनु पर्यो, खार्नु पर्यो। त्यो चाहिँ अब व्युत्पत्तिले गर्छ। त्यसपछि चाहिँ अनि त्यसलाई अब अभ्यास, निरन्तरता, कन्टिन्युटी भएन भने पनि अब सकिँदैन। जुनसुकै विधामा पनि लेख्नलाई कन्टिन्युटी चाहिँ एकदम जरुरी आवश्यक कुरा हो।
जरुरी छ।
त्यो
जस्तै लेखन प्रक्रियामा सबैभन्दा गाह्रो चाहिँ के छ?
गाह्रो त अब मलाई चाहिँ अब यस्तो मैले अब जति पनि विधाहरू लेख्छु त्यसमा चाहिँ मलाई गाह्रो केही पनि लाग्दैन। अब यस्तो अब अहिले चाहिँ अब सोसल मिडिया भयो, मान्छेहरूलाई तुरुन्तै चाहिन्छ, चाँडै नै चाहिन्छ, नयाँ चिज चाहिन्छ। अनि त्यो नयाँपन दिन चाहिँ अलिकति गाह्रो हुन्छ त्यो चाहिँ।
जस्तै नेपाली हाम्रो आजको यो डिजिटल मार्केट पनि छ अहिले त होइन, तपाईँले आजको नेपाली साहित्यलाई चाहिँ कसरी लिनु भएको छ त, र कसरी चाहिँ यो साहित्यलाई चाहिँ पहिला जस्तो बनाउने केही सोच्नु भएको छ?
एकदम अहिले त डिजिटल। यसको लागि चाहिँ अहिले अब यो डिजिटलले पनि हो, डिजिटलले नराम्रो गरेको त छैन, राम्रै हो। अहिले अब तुरुन्तै फेसबुकमा पोस्ट गर्यो, तुरुन्तै अब होइन हजारौँ लाखौँले हेर्न पाउनुहुन्छ, चाँडै पुग्छ।
हजुर।
अब पहिला पहिला पत्रिकामा छापिदिएर अब विकट विकट अलि टाढा ठाउँहरूमा त 2 दिन 3 दिन लाग्थ्यो पुग्नलाई, गाह्रो छ। तर अब गाह्रो चाहिँ अब सजिलो त हुँदैन, चुनौतीहरू बेला बेलामा आइरहन्छन्। अब परिस्थिति अनुसार सबै चेन्ज हुनसक्छ, त्यसलाई अब मिलाएर लान सक्नु पर्यो।
जस्तै साहित्यको कुरामा तपाईँको लक्ष्मीप्रसाद देवकोटाको कुरा गरौँ होइन, पहिलाको अब धेरै विज्ञहरू हुनुहुन्छ साहित्यमा।
हजुर।
तपाईँ यो साहित्यमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
होइन, पढ्थेँ, स्कुल पढ्दा पनि अलिअलि लेखिन्थ्यो। त्यसपछि एसएलसी दिएपछि पनि यही नै लेख्न थालियो, प्लस अब आफ्नो काम गर्न पनि कामहरू त गरिहालिन्थ्यो। अनि तर अब लेख्ने नै अब त्यो कसरी कसरी भन्ने नै छैन अब, किनकि मेरो फ्यामिलीतिर पनि यस्तो लेखनमा रुचि भएको कोही पनि हुनुहुन्न। त्यो अब ममा चाहिँ कसरी अब त्यो गुण आयो, के आयो, अब त्यो भगवान्को कृपा भन्छु म यसलाई।
भगवान्को कृपा नै भन्न चाहनुहुन्छ होइन?
कृपा।
जस्तै तपाईँ साहित्यमा आउनु, तपाईँको जस्तै बाबा मम्मीले चाहिँ तिमी चाहिँ पढेर चाहिँ एउटा जागिरी हुनुपर्छ होइन, अनि तपाईँको अब मैले चाहिँ अब तपाईँको नाम मात्रै मैले यहाँ भनिदिएको छु होइन, तपाईँ राणा मगर हुनुहुन्छ होइन, राणा मगर हुनुहुन्छ, अब राणा मगर हुनुहुन्छ।
हजुर हजुर, म राणा मगर, राणा मगर।
र तपाईँलाई मैले तपाईँ जस्तै एसएलसीभन्दा अगाडिदेखि नै साहित्यमा आउनुको रिजन चाहिँ के हो? एउटा हुन्छ नि यो चिजमा इन्भल्भ हुनु, तपाईँ प्रेमका कुराले।
यस्तो हो, कुनै कतिपय कुराहरू चाहिँ आफूले भनेको कुरा, भन्न खोजेको कुराहरू चाहिँ बुझाउन सकिँदैन, आफ्नो साथीहरूलाई भयो, टिचरलाई पनि सकिँदैन, फ्यामिलीमा पनि सकिँदैन। तर अब लेख्न त सकिन्छ नि, लेखेपछि जो मन हल्का हुन्छ, त्यो गुम्सिँदैन, उकुस मुकुस हुँदैन भनेरै लेख्न चाहिँ लाग्यो।
हजुर,
तर यही नै कारण हो, यसरी नै हो भन्ने चाहिँ अब त्यो चाहिँ छैन।
तपाईँको यही कारण जस्तै साथीहरूलाई बुझाउनलाई र तपाईँ लेखनबाट चाहिँ तपाईँको जुन भावना चाहिँ सेयर गर्न चाहनुभयो नि त होइन, यो भावना सेयर गर्नुपर्ने कारण चाहिँ के हो त?
हजुर। होइन, यस्तो हो, साहित्य भनेको अब छुट्टै, अब त्यो सामान्य मान्छेहरूले भन्ने बोल्ने र साहित्यले बोल्ने कुरा अलिक फरक नै हुन्छ। साहित्य
अलिकति बुझाइदिनु न हाम्रो दर्शकहरूलाई, यो साहित्य भनेको के हो र यो अहिलेको न्यू जेनेरेसनहरूले विभिन्न सोसल मिडियाबाट विभिन्न रिल्स मात्रै हेर्ने, साहित्य पनि एउटा हाम्रो देश नभनौँ विश्वमै रहनुपर्ने चिजहरूको यसलाई कसरी चाहिँ यो इम्पोर्टेन्ट छ भन्न चाहनुहुन्छ?
यस्तो साहित्यको अब धेरै महत्त्व छ। साहित्य चाहिँ, साहित्य मेन भनेको, साहित्य भनेको आफ्नो विचार भावनाहरूलाई एकदम उत्कृष्ट तरिकाले प्रेजेन्ट गर्नु, देखाउन सक्नु नै साहित्य हो। अनि साहित्य चाहिँ अब साहित्यको त इतिहास धेरै लामो छ, धेरै अगाडिदेखि नै साहित्यहरू लेखिँदै आएका छन्, पढिँदै आएको पनि छ।
हजुर
साहित्यले अब साहित्य चाहिँ अब जो साहित्य लेख्ने मान्छेले चाहिँ कम्तीमा गलत काम गर्दैन, अरूलाई नराम्रो गर्न सक्दैन। साहित्यकारहरूको अब हृदय नै कोमल हुन्छ, सहयोगी भावनाको हुन्छ। अब त्यो आफूलाई पनि एकदम अब यो साहित्य भनेको मेडिटेसन हो, एउटा लेखाइ भनेको मेडिटेसन हो।
हजुर
यसले अब जे होस्, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अरू क्षेत्रसँग सम्बन्धित भन्दा साहित्यसँग सम्बन्धित व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब यो डिप्रेसन, एन्जाइटी हुन्छ नि अहिले, त्यो चाहिँ हुने कम चाहिँ अब त्यो 95% नै कम हुन्छ।
हजुर हजुर। जस्तै अहिले डिजिटल युगले गर्दाखेरि साहित्यलाई कतिको प्रभाव पारेको छ तपाईँको विचारमा?
अनि धेरै प्रभाव पारेको छ नि अहिले अब साहित्यकार। अब यो डिजिटलले गर्दाखेरि अब विदेशमा हुनुहुन्छ अथवा भ्याली बाहिर बाहिर टाढा टाढाको मान्छेहरूसँग पनि जोडिन सजिलो भएको छ।
हजुर।
अनलाइनले गर्दाखेरि उहाँहरूसँग कुरा गर्न, उहाँहरूको रचनाहरू सुन्न माग्न धेरै सजिलो भएको छ। डिजिटलले त एकदमै धेरै सुविधा दिएको छ हामीलाई।
साहित्य, हजुर,
तर यसलाई अब अलि सही तरिकाले हामीले प्रयोग चाहिँ गर्नु पर्यो, धेरै मिसयुज चाहिँ गर्नु भएन।
जस्तै तपाईँको यो मिसयुज भन्दा पनि तपाईँको कति चिजहरू चाहिँ डिजिटलबाट मिसयुज पनि भएको छन् होइन?
धेरै भएको छन् अहिले
पहिला जस्तो अहिले तपाईँको हातले लेख्ने धेरै हटेर अहिले ल्यापटप यो जस्तै फोन मोबाइलमा यस्तो यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ हजुरले?
मोबाइलमा, ल्यापटपमा। यस्तो एक किसिमले राम्रो पनि हो, सजिलो पनि हो। चट्ट मोबाइल बोकेको छ भन्दाखेरि अब साहित्यकारलाई त कहाँ कतिखेर नयाँ चिज के आउँछ भन्ने त ठेगान हुँदैन।
हजुर
जहाँ जुन अवस्थामा भए पनि मोबाइल त साथैमा हुन्छ आजकल।
हजुर
मोबाइलमा ठ्याक्क टिपेर राख्नु एकदम सजिलो हुन्छ त्यो चाहिँ। तर अब मोबाइलकै मात्रै भर गरेर पनि हुँदैन। मोबाइल हरायो अथवा बिग्रियो भने त्यो फेरि आफ्नो रचनाहरू जति सबै जान्छन्, मेरा पनि गएका छन्।
हजुर।
अनि त्यो कारणले चाहिँ म चाहिँ डायरीमा पनि राख्छु, आफ्नो ल्यापटपमा पनि राख्छु, दुई तिन ठाउँ राख्ने चाहिँ मेरो बानी छ। तर यो डिजिटलले चाहिँ सुविधा चाहिँ एकदम सुविधा दिएको छ।
तर लेखनलाई चाहिँ अलिक टाढा पुऱ्याइरहेछ होइन तपाईँको विचारमा?
अनि अलि यस्तो अब हातैले कपी कलममा लेख्नुको मजा छुट्टै हो त्यो, तर अनि मोबाइलमा लेख्नुको मजा छुट्टै हो।
हजुर
तर आफ्नो व्यक्तिगत अनुभव हो, सबैलाई एउटै कुरा मनपर्छ, यही नै गर्नुपर्छ भन्ने पनि होइन।
हजुर।
कसैले अब मोबाइलमै लेख्नुहुन्छ, कोहीले अब आफ्नो विचारहरू डाइरेक्ट ल्यापटपमै लेख्नुहुन्छ। त्यो चाहिँ
जस्तै तपाईँको यो किताबहरू तपाईँहरूले यस्ती तपाईँहरूले शब्दहरू, तपाईँहरूको त्यो गहन विषयहरू, कति चिजहरू चाहिँ तपाईँले भने जस्तै भावनाहरू पोख्ने ठाउँ भनेको एउटा साहित्य पनि हो, एउटा कविता पनि हो। त्यसबाट चाहिँ तपाईँको भावना अरूलाई साट्नुहुन्छ नि त होइन?
हजुर
र यो साट्ने क्रममा तपाईँहरूको किताबहरूलाई जति तपाईँले दिमाग मेहनत लाउनुहुन्छ, किताब छाप्नलाई पनि त्यत्तिकै पैसा लाग्छ होइन?
लाग्छ एकदम।
एउटा साहित्यकार भएर चाहिँ यो साहित्यकार भएर चाहिँ जिउनलाई कतिको सहज छ?
यस्तो आर्थिक हिसाबले हेर्ने हो भने चाहिँ एकदमै गाह्रो छ। अहिलेसम्मको परिस्थिति हेर्दा चाहिँ एकदमै धेरै नै गाह्रो, किनकि कतैबाट पनि सपोर्ट हुँदैन। किताब छाप्न आफ्नो लगानी लागेको हुन्छ, त्यो अब किताब अहिले पठन संस्कृति नै छैन, किताब बिक्री हुँदैन, कसैले फ्रीमा पाए मात्रै लिउँ भन्ने धेरैजना हुनुहुन्छ। के किताब किनेर पढौँ, अब सर्जकलाई अलिकति हेल्प हुन्छ, सहयोग हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ अब साहित्यकारहरूबाटै छैन। अब अरू नन साहित्यकारहरूले त झन् बुझ्नु नै हुन्न, उहाँहरूसँग झन् आश गर्नु नै अब त्यो बेकारै हुन्छ। अनि अरू अरू आर्थिक बाहेक अरू पक्ष हेर्ने हो भने चाहिँ साहित्यभन्दा बेस्ट त अरू कुनै अप्सन हुन्छ जस्तो मलाई लाग्दैन।
अब जस्तै साहित्यकार भएर तपाईँको किताब अब तपाईँहरूको लाखौँ रुपियाँ खर्च हुन्छ होइन?
हुन्छ
तपाईँहरूले अब यो बेच्नु पनि पर्यो होइन?
पर्यो
पैसा कतिको तपाईँले किताब आफ्नो साहित्यलाई मान्छेहरूको सामुन्ने पुऱ्याएर इन्कम कति गर्नु भएको छ तपाईँले अहिलेसम्म?
छैन अहिलेसम्म त इन्कम त अब छैन। आफ्नो किताब अब यत्रो मैले निकालेको छु, यो सबै आफ्नै पर्सनल खर्च, त्यसबाट रिटर्न त छैन। तर पनि मैले यो मौन आवाज चाहिँ गजल सङ्ग्रह मेरो यो पहिलो किताब, यसको चाहिँ मैले लगानी चाहिँ उठाएँ भनौँ।
हजुर हजुर।
अब यो मौन आवाज किताब यो चाहिँ मैले लगानी उठाएँ।
जुन किताब भन्नुभयो हजुर होइन? ए
लगानी पनि कसरी उठाएँ भन्दा म चाहिँ स्कुल स्कुलमा गएँ।
हजुर
स्कुलमा जाँदा चाहिँ अब स्कुलको सरलाई, प्रिन्सिपल सरलाई भेटेर हुन्छ अथवा अरू कोही सर चिने जानेको सरहरूसँग कन्ट्याक्ट गरेर स्कुल स्कुलमा गएर स्कुलले चाहिँ अब कोही स्कुलले 5 पिस, कोहीले 10 पिस, 15 पिस राखिदिनु भयो।
हजुर
अनि त्यही अनुसारले मैले आफ्नो लगानी त उठाएँ।
हजुर
तर त्यो चाहिँ अब एकदम झ्याउ पनि काम भयो, गाह्रो पनि भयो। अब रिक्वेस्ट गरिरहन पनि अब कतिपय सरहरूले बुझ्नु पनि हुन्न।
हजुर
अनि त्यो रिक्वेस्ट बार बार त्यो कुरालाई रिक्वेस्ट गरिरहनु पर्दाखेरि चाहिँ मनमा चाहिँ अब कस्तो खिन्न टाइपको चाहिँ त्यो लाग्ने रहेछ।
हजुर
त्यो चाहिँ अब कस्तो साहित्य नबुझेको होला नि, यस्तो पढे लेखेको अब टिचरहरू हुनुहुन्छ, स्कुल सरहरूले नबुझ्नु भएको होला। त्यो भनिरहँदाखेरि मेरो किताब लिइदिनु, हेल्प गरिदिनु भन्दा चाहिँ अब त्यो भित्र मनमा कता कता चाहिँ अब त्यो हुन्छ। अब किनकि आफू त अब त्यो व्यापारी पनि भएको, चट्ट पसलमा बसेर आफ्नो होइन सामान लुगा बेचिरहेको मान्छेलाई अब त्यो स्कुल स्कुलमा गएर मेरो किताब लिइदिनु न, यति सहयोग गरिदिनु न भन्दा चाहिँ त्यो भित्र मनमा कता कता चाहिँ पीडा चाहिँ हुन्छ।
हजुर। हुन्छ। लाइब्रेरीहरूले जस्तै तपाईँहरूको जस्तै सङ्ग्रह यो जुन तपाईँले किताब लेख्नुहुन्छ, यो लाइब्रेरीले सबै लिँदैन?
अब यस्तो पैसै तिरेर लिने भनेको चाहिँ हाम्रो यो प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ 2 पिस चाहिँ उहाँहरूले पैसै तिरेर लिनुहुन्छ लाइब्रेरीको लागि भनेर।
हजुर
नत्र अन्य लाइब्रेरीहरूमा चाहिँ त्यो अब फ्रीमै दिने हो हामीले, त्यो पैसा तिरेर चाहिँ लिनुहुन्न।
कतिवटा किताब अहिलेसम्म तपाईँले लेखिसक्नुभयो यो?
मैले अहिलेसम्म चाहिँ दुईवटा किताब, एउटा पहिलो चाहिँ यो चाहिँ मेरो यादहरूको बहिर्गमन, यो चाहिँ 82 सालमै निस्केको हो यो असारमा।
हजुर, अरू पनि छ नि तपाईँको है यो? हजुर
अनि त्यो मौन आवाज चाहिँ गजल सङ्ग्रह, यो चाहिँ कविता, भावनात्मक कविताहरू छन्। अब हामीले चाहिँ अब कुनै पनि जीवन भनेको त अब निरन्तर अघि बढिरहने चिज हो।
हजुर।
अब भूतकालमा केही त्यस्तै घटना, बिर्सन नसक्ने घटना होलान्, के होलान्, तिनलाई चाहिँ अहिले पनि प्रेजेन्टमा समातेर राखिरहनु हुँदैन, जान दिनुपर्छ भन्ने चाहिँ अब त्यस्तो टाइपमा चाहिँ मैले यो राखेको हो।
तपाईँको जीवनसँग कतिको मेल खान्छ यो किताबहरू?
होइन, मेल त यस्तो खान्छ नै, यो लेख्ने भनेको आफ्नै अनुभूति हो, अनुभूति नै लेख्ने हो। लेख्दाखेरि अब धेरै जस्तोमा चाहिँ मेल खान्छ नै।
के के मेल खान्छ अलिकति सेयर गरिदिनु न हामीलाई।
होइन, अब यसमा अब कति प्रेमका कविता छन्, प्रेमका गजल छन्, अब कति ठाउँमा अब हुन्छ नि समाजले, राज्यले अब व्यवस्था गरेका कुराहरू तिनीहरू मेल खान्छन्, तिनीहरू धेरै सबै। अब कतिपय कुराहरू त कल्पना पनि जोड्नुपर्छ साहित्य भनेपछि, अनि तर धेरै जस्तो चाहिँ मेल नै खाने कुराहरू छन् यसमा। हामी अब किनकि यही समाजमा बस्छौँ, समाजमा विभिन्न कुराहरू हुन्छन्। अब छन् नि, अब सानैमा बुवा बित्नुभयो, त्यसपछि अब समाजको दृष्टिकोण कस्तो हुन्छ भनेर मैले भनिरहनु त पर्दैन, त्यो मैले मात्रै भोग्ने होइन कि अरूले पनि भोगेका कुराहरू हुन्।
हजुर, भोगिराख्नु भएको छ।
अब त्यो सबैको त्यस्तो कहानी हुन्छ। सब आफ्नो साहित्य भनेको अब मेन त भोगाइ नै हो। भोगाइलाई आफूले कसरी प्रस्तुत गर्न सकिन्छ, कसरी प्रस्तुत गर्ने भन्ने कुरा नै साहित्य हो।
जस्तै बुवा बितेको कुरा हजुरले निकाल्नुभयो, कति सालमा बित्नुभयो र कति वर्षको हुनुहुन्थ्यो तपाईँ
म बुवा बित्नु हुँदाखेरि म 8-9 वर्ष थिएँ त्यतिखेर।
त्यतिखेर? 8-9 वर्षको एजमा बुवा बित्नुभयो होइन? र तपाईँ चाहिँ त्यस पछाडि कस्तो जीवन हुँदो रहेछ बाबा बिना चाहिँ?
त्यो चाहिँ अब गाह्रै, आफन्त हुन्छ नि, रिलेटिभ्सहरूबाट पनि त्यति सरसहयोग नपाइने, जे होस् अरूको भन्दा चाहिँ आफ्नो जीवन अलि अब साथीहरूको देखिन्छ, अरूको देखिन्छ समाजमा, त्योभन्दा चाहिँ गाह्रै फिल, एकदम गाह्रो नि, धेरै गाह्रो हुन्छ त्यो अलिकति इमोसनल्ली
जस्तै मान्छेले भन्छ नि आफ्नो बाबा जस्तो हुनुहुन्छ, घरको ढोका बाहिर चप्पल मात्रै भयो भने पनि धेरै खुसी मिल्छ।
एकदम हो। त्यो चाहिँ अब समाजको, हाम्रो समाजको बनावट पनि त्यस्तै भएर हो, त्यो अब सोचाइ हो। अब फरक त खासमा केही पनि होइन, तर पनि समाजको बाहिरबाट हेर्दा चाहिँ अब समाजले चाहिँ त्यो दृष्टिकोणले हेर्छ, तर अब हुन चाहिँ केही फरक पनि होइन। अब बुवा नहुनु भए पनि मम्मीले राम्रैसँग हुर्काउनु भयो, सबै चाहिने जति सुविधाहरू सबै पायौँ, त्यसमा त केही छैन।
हजुर,
तर पनि त्यो समाजको दृष्टिकोण चाहिँ अब त्यो अर्कै हुन्छ, त्यो गाह्रै कुरा हो।
एक त छोरी र अर्को मम्मीको कुरा आउँछ।
आउँछ एकदम।
दृष्टिकोण त मान्छेको हेराइ एकदम अहिले बरु अलिक राम्रो भयो।
अहिले त अब धेरै चेन्ज छ, अहिले त त्यस्तो छैन। अर्को अब छोराछोरीले नै अर्को बिहे गरिदिन्छन्, सहज छ। त्यो बेलामा त अब मम्मीले अर्को बिहे गर्न पनि गाह्रो।
कोहीसँग बोल्यो भने पनि
बोल्यो भने त्यो अब पुरै नेगेटिभ, त्यहाँ पोजिटिभ सकारात्मक भन्ने चिजै हुँदैन थियो। सकारात्मक चिजलाई पनि नकारात्मक नेगेटिभबाट दृष्टिकोणबाटै हेरिन्थ्यो सबै कुराहरू। त्यो अब
तपाईँले जीवनमा कुनै त्यस्तो भोग्नुभयो त्यसपछि जीवनमा?
अनि त्यो त अब हुन्छ पाइला पाइलामा, ए यसको बाउ छैन अहिले के गर्छ भन्ने हुन्छ होइन। अब काहीँ केही गर्नु पऱ्यो भने बिचरा हेर मलाई यो बिचरा भन्ने शब्द चाहिँ फिट्टिकै मन पर्दैन।
मलाई पनि।
अनि ए बिचरालाई हेर भन्ने त्यो जसले भने अब बिचरा हुँ कि नहुँ, म त उनीहरूले भन्न खोजेको कुरामा त सक्षमै होला नि त, तर पनि उनीहरूले चाहिँ बिचरालाई हेर भन्ने नै त्यो अब गर्नुहुन्थ्यो।
हजुर,
हुन त अहिले पनि भन्नुहुन्छ है कुनै कुनै ठाउँमा, नयाँ पुस्ताले त होइन, अब अलि हुन्छ नि एज उहाँहरूले चाहिँ अब हुन्छ बिचरा हेर ल कति दुःख पाएछ भन्ने हुन्छ भन्ने दुःख अब त हुन त अब पाइन्छ, नपाएको पनि होइन, तर उहाँहरूले भन्न खोज्नु भएको कुरामा चाहिँ नपाएको पनि त हुनसक्छ नि।
दुःख
त्यो दुःख भन्ने चाहिँ यस्तो आफूले महसुस गर्ने कुरा हो।
दुःखलाई कसरी बुझ्नु भएको छ तपाईँले?
आफूले दुःख मान्यो भने दुःख भयो, मानेन भने भएन।
तपाईँको जीवन कसरी त्यो समयमा आफूलाई राम्रो बनाउनुहुन्थ्यो र कस्तो जीवन जिउनु भएको छ त्यो टाइम?
त्यसलाई त्यो टाइममा चाहिँ अब यस्तो एक त बच्चै पनि थिएँ, त्यति धेरै कुरा बुझ्ने पनि थिएन, त्यही भएर मलाई त्यस्तो धेरै त गाह्रो त भएको होइन। तर पनि अब कतिपय कुराहरूमा फ्यामिली ग्यादरिङको बेलामा चाडबाडहरूमा चाहिँ अब त्यो हुन्छ एक किसिमको चाहिँ अब त्यो पीडा भनौँ अथवा फिल चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ एकदमै।
हुन्छ है। जस्तै तपाईँले त्यस पछाडि बाबा बित्नुभयो, जीवनशैली त चल्दै नै गयो, साहित्यमा तपाईँ आउनुभयो। अब यसको रिजन त पछि म तपाईँलाई अझै सोधौँला होइन। र एउटा आमालाई तपाईँहरू कतिजना भाइ बहिनीहरू?
दुईजना बहिनी, एक बहिनी।
दुईजना बहिनी हुनुहुन्छ होइन। एउटा छोरी छोरी भएर एउटा समाजमा जिउनलाई चाहिँ कतिको सहज या गाह्रो रहेछ?
त्यो त धेरै नै गाह्रो, पहिला चाहिँ धेरै नै गाह्रो हो। अहिले चाहिँ अब त्यति गाह्रो छैन।
हजुर
पहिला चाहिँ अब धेरै नै गाह्रो, यसको छोरी छोरी छ के छ, अब सम्पत्तिको कुराहरूमा, घर जग्गाको कुराहरूमा पनि अब धेरै विवाद छ, यसको छोरी छोरी छ कसले पाल्छ यसलाई भन्ने जस्तो कुरा हुन्छ।
हजुर हजुर,
अनि ए यिनीहरूको छोरी छोरी छ किन चाहियो जग्गा, किन चाहियो सम्पत्ति, बिहे गरेर गइहाल्छन् भन्ने कुराहरू चाहिँ धेरै नै आउँथ्यो एकदम।
आउँथ्यो है। तपाईँ यो कुराबाट गुज्रेर बहिनी कति वर्ष पुग्नुभयो?
बहिनी अहिले 25-26 छैन, उसको पनि मेरो पनि छैन, बाँकी नै छ, अहिलेसम्म छैन भनौँ न।
बिहा गर्नुभयो तपाईँको? यो बिहाको कुरा अलिकति तपाईँलाई जोड्दाखेरि तपाईँ अब कति वर्ष पुग्नु भनेर मैले सोधेन होइन। यो बिहेको कुराहरूलाई चाहिँ तपाईँले किन लिनु भएन? या कि पर्फेक्ट मान्छे नपाउनु भएको
होइन, त्यो पनि हो, पर्फेक्ट मान्छे पनि अब नभेटिएको हो।
कि इन्कम्प्लिट भएको तपाईँको?
अब इन्कम्प्लिटै भन्ने त अब त्यस्तो पनि होइन हुन त अब, तर अहिलेसम्म पर्फेक्ट भेटिएन नै भनौँ।
हजुर
अब भविष्यमा भेटियो भने हुन पनि सक्छ बिहे। अहिलेसम्म चाहिँ अब खोजीमै छु भनौँ न, खोजीमै छु।
हजुर, खोजीमै हुनुहुन्छ। तपाईँको जीवनमा प्रेम भएको थियो
प्रेम भएको थियो नै भनौँ।
कति वर्ष अगाडि?
अब त्यो अब धेरै धेरै भन्दा नि भयो होला 10-12 वर्ष अगाडि। अहिले आएर हेर्ने हो भने अब त्यसलाई प्रेम भन्ने कि के भन्ने, अब त्यो अलि कम्प्लिकेट जस्तै नै लाग्छ अहिले चाहिँ मलाई।
हजुर,
अब त्यसलाई प्रेम भनेर पुरै प्रेम नै पनि भन्न मिलेन, अब होइन भनेर पनि त अब त्यसलाई नकार्न पनि सकिँदैन।
तपाईँले अब यति धेरै किताबहरू लेखिसक्नु भएको छ होइन, दुईवटा किताब त यहीँ छ तपाईँको। यो किताबभित्रको केही अंश थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्छ?
आमा दिवस भन्ने कविता, यो चाहिँ मैले यो महिला दिवसको बेलामा लेखेको।
हजुर हजुर।
आज महिला दिवस, मेरो मनमा एउटा मात्र चित्र छ मेरी आमाको। उनी नपुजिएकी देवी, न त उनी इतिहासका पानाहरूमै लेखिन्, न कुनै पुरस्कारको मञ्चमा नै उभिइन्, तर घरको प्रत्येक इँटामा र मेरो हरेक सासमा उनको अंश छ। कहिले गुनासो गरिनन् उनले, आफ्ना सपनाहरू चुपचाप भुइँमा बिछ्याएर मेरा पाइला अगाडि बढाइदिइरहिन्। आफ्नो थकाइ पखालेर उज्यालो बनाइदिइन् मेरा दिनहरू। आज महिला दिवस, के मेरी आमा जस्ता महिलालाई यो दिवसको खाँचो छ? मेरी आमा त स्वयं दिवस हुन्, प्रेरणाकी, उज्यालोकी, त्यागकी। उनी त सहनशीलताकी अनन्त स्वरूपा। उनी नै हुन् परिभाषा जीवनको, मायाकी महासागर उनी, सङ्घर्षको शिखर र हाम्रो अस्तित्वको कारण। मेरी आमा, मेरो लागि महिला दिवसको अर्थ सिर्फ तिमी हौ।
यस्तो राम्रो शब्दहरू आमा चाहे तपाईँको कुनै पनि माया गरेको मान्छेहरूसँग नै डेडिकेट गरेर चाहिँ यो गरिन्छ होइन।
हजुर,
यस्तो शब्दहरू चाहिँ तपाईँहरूलाई कहाँबाट आउँछ?
अब यो त
कति टाइम लाग्छ यो शब्द निकाल्न र एउटा किताबमा छाप्नलाई चाहिँ?
यस्तो हो, यो अब पहिलो सुरु त विचार आउनु पर्यो, भावना आउनु पर्यो।
हजुर।
त्यो भावना आइसकेपछि चाहिँ अब त्यसलाई कुन शब्द हामीले प्रयोग गर्ने त, कुन शब्दलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। धेरै किताबहरू पढ्नु पर्यो, अग्रजहरूकादेखि लिएर नयाँ अहिले के कस्तो आइरहेका छन् शब्दहरूको चाहिँ धेरै ज्ञान हुनुपर्छ। चाहिँ अब अध्ययनबाटै सम्भव छ।
जस्तै आमा भन्ने जुन शब्द तपाईँले यहाँ लेख्नुभयो र महिला दिवसको कुरा आयो होइन, यो आमा भन्ने आमा दिवस भन्नाले चाहिँ हामीले कसरी बुझ्छौँ आमा दिवसलाई?
हजुर, यस्तो हो, अब आमा दिवस चाहिँ अब महिला दिवस भनेर मनाइन्छ खासमा हाम्रो नेपालमा महिला दिवस।
किन मनाइन्छ?
अब यो चाहिँ मलाई किन मनाइन्छ, मलाई नै मन पर्दैन, किन महिला दिवस मनाउने? जसको लागि अब मनाउनु पर्ने हो उहाँहरूलाई त्यो महिला दिवस छ भन्ने पनि थाहा
हजुर
हुँदैन। अनि त्यो महिला दिवस मनाउनुको अर्थ के? महिला दिवस त अब जोसुकै सन्तानको लागि होस् अथवा कुनै एउटा हस्बेन्डको लागि, श्रीमानको लागि, महिला भनेको त उसको श्रीमती, उसको आमा हो नि त महिला दिवस।
हजुर।
त्यो बाहेक अरू महिला दिवस त अब मनाउनु पर्ने आवश्यक नै छैन। अब मेरो मम्मीलाई पनि त अब महिला दिवसको दिन, ए आज महिला दिवस रे भनेर थाहै हुँदैन। अब सरकारले, राज्यले महिला दिवसको दिन के कस्तो कार्यक्रम गर्छ, के कस्तो सुविधा दिन्छ, त्योसँग अब मेरो मम्मी मात्र होइन, हाम्रो देशको धेरै जस्तो महिलाहरूलाई थाहा नै हुँदैन, उहाँहरूलाई थाहै छैन यो विषयमा।
महिलाहरू।
अनि यो किन मनाउने त महिला दिवस?
हजुर।
हामीले त प्रत्येक दिन मनाउन सक्छौँ नि त, हाम्रो घरमै हुनुहुन्छ सबैजना, प्रत्येक दिनलाई महिला दिवसको रूपमा मनाउँछ, आमा दिवसको रूपमा।
आमा दिवस ठिक छ, अब फादर डे भनिन्छ होइन, बाबाको मुख हेर्ने दिन।
हजुर,
तर मलाई पनि लाग्छ कि यो महिला दिवस किन मनाइन्छ भनेर मलाई पनि थाहा छैन क्या।
मनाउनु पनि आवश्यक पनि मलाई लाग्दैन, यो महिला दिवस मनाउनु पर्छ भन्ने पनि लाग्दैन।
अहिले तपाईँको स्कुल लाइफमा अलिकति जानु मन लाग्यो, त्यतिखेरको स्कुल लाइफ छुट्टै थियो नि, तपाईँ कस्तो रह्यो स्कुलको टाइममा?
हजुर, मेरो स्कुल लाइफ अब सामान्य नै रह्यो, सामान्य नै, अब रमाइलै जे होस्, अब बाल्यकाल रमाइलै बित्यो, बाल्यकाल बाल्यकाल जस्तै भएरै बित्यो। जस अब त्यो बेलाको छुट्टै थियो, अहिलेको बच्चाहरू जस्तो मोबाइलमा गेम खेल्ने, मोबाइल हेर्ने त हाम्रो थिएन।
थिएन।
हामी स्कुलमा गट्टा खेल्थ्यौँ, चुङ्गी खेल्थ्यौँ, लुकिडुम खेल्थ्यौँ, अनि
हजुर। त्यो थाहा छ तपाईँलाई, त्यो एउटा चुङ्गी पनि तपाईँको त्यो के भन्छ त्यो बनमारा, थाहा छ तपाईँलाई?
बनमाराको चुङ्गी थाहा छ, हामी खेल्थ्यौँ त्यस्तो बनमाराको बनाएर बनमाराको, अनि पछि रबरको आयो, अनि त्यो रबरहरूको बनाएर एकदम खेलिन्थ्यो हामी स्कुलमा हुँदा चाहिँ।
त्यो यत्रो बनाएर। हजुर। तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा र टिचरको कति प्यारी हुनुहुन्थ्यो?
यस्तो थिएँ म, खै टिचरको म प्यारी थिएँ जस्तो त मलाई लाग्दैन, तर म अलि अब 9-10 पढ्ने हुँदा चाहिँ साइन्स टिचरको चाहिँ प्यारी थिएँ जस्तो लाग्छ मलाई, साइन्स टिचरको चाहिँ।
साइन्स टिचरको?
अनि म चाहिँ यस्तो धेरै नै कम बोल्थेँ म स्कुल लाइफमा पढ्दाखेरि, धेरै नै एकदम भन्छ नि इन्ट्रोभर्ट टाइपको, एकदमै इन्ट्रोभर्ट टाइपकै मान्छे थिएँ म। अनि पछि यो अब साहित्य लेख्न थाल्यो, बाहिर बाहिर हिँड्न थाल्यो, प्रोग्रामहरू कार्यक्रमहरूमा हिँड्न थालेपछि चाहिँ ए बोल्नुपर्ने रहेछ, नबोली नहुने रहेछ भनेर चाहिँ अनि अब यो अहिले चाहिँ अलिकति बोल्ने भएको हुँ, नत्र सानोमा स्कुलमा चाहिँ म एकदम इन्ट्रोभर्ट।
हजुर। जस्तै तपाईँले कम बोल्थेँ, अब साहित्यमा आएपछि चाहिँ म बोल्नुपर्ने रहेछ र तपाईँको साहित्यले चाहिँ मलाई अलिकति धेरै बोल्न सिकायो भन्नुभयो नि होइन। साहित्यले जीवनमा तपाईँलाई के दियो र के दिएन?
यस्तो दिएन त अब साहित्यले दिएन भन्न त मिल्दैन, साहित्यबाट हामीले धेरै आश पनि गर्नु भएन, हामीले नै दिने हो साहित्यलाई, साहित्य मार्फत हामीले दिने हो। अनि साहित्य लेखेर चाहिँ एकदम मेन कुरो पाउने भनेको चाहिँ एकदम आफ्नो भित्र शान्ति, आफ्नो आत्माको खुसी भन्छ नि, साहित्य लेख्दा चाहिँ त्यो हुन्छ। अनि साहित्य लेखेर चाहिँ अब अरूलाई के हुन्छ थाहा भएन, तर साहित्यले चाहिँ आफैलाई चाहिँ एकदम परिवर्तन गर्छ।
तपाईँको जीवनमा प्रेमले कति तपाईँलाई डिस्टर्ब गर्यो र जीवनले कति खुसी दिएको छ?
होइन, प्रेमले त यस्तो हो, त्यस्तो प्रेमै हुन त प्रेम अब एउटा पार्ट हो लाइफको, हुनुपर्छ, गर्नुपर्छ प्रेम। म त के भन्छु भन्दा जीवनमा एकचोटि चाहिँ कसैलाई गहिरो प्रेम गर्नै पर्छ। वान साइडेड लभ भन्छ नि, एकतर्फी चाहिँ एकदम जरुरी छ, त्यो दुईतर्फी भन्दा पनि एकतर्फी प्यार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
गर्नु भएको छ? तपाईँले गर्नुभएको छ अहिलेसम्म?
मैले गरेको छु भनौँ।
कस्तो रहेछ यो प्रेम भन्ने चिज तपाईँको जीवनमा र के हुनुपर्दो रहेछ?
यस्तो म चाहिँ त्यसलाई यस्तो म चाहिँ के लिन्छु भन्दाखेरि त्यो प्रेमलाई चाहिँ अरू लाइफको अरू पार्टलाई डिस्टर्ब नहुने गरेर प्रेमलाई त लेखाइमै ढाल्ने, त्यहाँका भावनाहरूलाई प्रेमीले एउटा कविता हुनसक्छ, अब गजल, एउटा गजल लेख्न सकिन्छ ती आएका भावना भाव विचारहरूलाई समेटेर चाहिँ प्रेम गऱ्यो भने चाहिँ लेख्नलाई जे सजिलो हुन्छ एकदमै। प्रेम गर्नेमा
तपाईँले भन्नुभयो नि वान साइड प्रेम थियो भन्नुभयो नि होइन, वान साइड प्रेम कस्तो हुँदो रहेछ र टु साइड प्रेम के हो तपाईँको बुझाइमा? तपाईँ त यत्रो लेखन।
यस्तो यस्तो वान साइडमा चाहिँ के हुन्छ भन्दा नि त्यो आफ्नो भावना फिलिङ सबै आफ्नै हुन्छ, आफूमै सीमित हुन्छ होइन। टु साइडमा चाहिँ अब के हुन्छ, अब त दुईजनाको एकअर्काको भावना साटासाट हुन्छ, के हुन्छ त्यसमा अब धेरै कुराहरू आउँछन्, कहिले अब झगडा पर्ला, कहिले के होला। त्यो टु साइडको अब टु साइड लभको चाहिँ अब त्यो अब अन्तिम बिन्दु भनेको के हो, विवाह, बिहे गरेर दुईजना सँगै बस्ने, आफ्नो फ्यामिली सुरु गर्ने, जीवन त्यत्तिकै बिताउने, त्यसरी नै बिताउने भन्ने हुन्छ।
हजुर,
तर वान साइड लभमा चाहिँ त्यस्तो हुँदैन। वान साइड लभमा चाहिँ हामी सोचेर बस्छौँ, विचार धेरै गर्छौँ, त्यहाँ के के कुराहरू आउँछन् ती कुराहरूलाई चाहिँ लेख्नमा चाहिँ एकदम सजिलो हुन्छ लेख्नको लागि चाहिँ।
तपाईँलाई सबैभन्दा लेखनमा वान साइड प्रेमले नै यति घन शब्द आउँछ,
त्यो प्रेमिल कविताहरू लेख्दाखेरि आउँछ पक्कै पनि त्यो।
कसलाई सम्झिनुहुन्छ?
अब त्यो नामै त भन्न मिलेन यहाँ, नामै भन्न त मिलेन किनकि वान साइडकोमा।
जसलाई
अनि तर पनि त्यसले धेरै नै प्रभाव पार्छ एकदमै लेखाइमा।
आगामी जीवनमा तपाईँको के के छ योजना र कस्तो कस्तो छ
अब
साहित्यकै कुराहरू र तपाईँको जीवन पर्सनल लाइफ?
पर्सनल लाइफ चाहिँ अब मैले अब अहिले म पसल छोडेर बसेको छु। अब घर पनि मेरो अहिले बन्दैछ, अनि त्यता पनि अलि ध्यान दिनुपर्छ, काम हुँदैछ।
हजुर
अनि त्यो घरको काम सकेपछि फेरि म अब हुन त मैले जब पनि खोजेँ हो दुई तिन ठाउँ, अब जब गरौँ भनेर, तर पनि अब मिलेन त्यस्तै विभिन्न कारणहरूले गर्दा।
हजुर,
अनि अब त्यसपछि म फेरि अब पसलै गर्छु कि अथवा अरू केही गर्ने चाहिँ मेरो विचार छ।
बिजनेस पसल भन्नाले के बिजनेस गर्नुहुन्थ्यो तपाईँ?
मेरो कपडाको फेन्सी कपडा, लेडिज फेन्सी पसल थियो मेरो, लुबुमा थियो।
अब यो साहित्य बाहेक? हजुर, कहाँ थियो? छोड्नुभयो?
त्यो मैले छोडेँ। अनि अब अलिक गाह्रो गाह्रै भयो मलाई चलाउन भनौँ न। अनि साहित्यमै लेखिन्छ, पढिन्छ, यसो कार्यक्रमहरू भयो भने त्यतातिर लागिन्छ, नभए आफ्नो आफूले पनि गरिन्छ कार्यक्रमहरू। अब संस्था हाम्रो यो महालक्ष्मी नगरपालिकामा दुईवटा संस्था छन्, साहित्यिक संस्था।
हजुर हजुर,
त्यो दुइटैको चाहिँ अब संस्थापक सदस्य पनि हो म। अनि साहित्य लेख्न रमाइलो लाग्छ भनौँ न, रमाइलो लाग्छ, इन्ट्रेस्ट लाग्छ। अनि यसको एउटै मात्रै कमजोरी भनेको चाहिँ आर्थिक रूपमा चाहिँ केही पनि फाइदा हुँदैन कि साहित्य लेखेर चाहिँ, त्यही मात्रै एउटा बेफाइदा देख्छु अहिले।
कमजोर भन्नु है।
अब यसमा चाहिँ अब राज्यले अलिकति ध्यान दियो भने त अब हामीलाई अलिक सुविधै हुन्थ्यो होला। अनि साहित्य लेख्ने अब हुनुहुन्छ नि कस्तो राम्रो राम्रो लेख्ने विद्वान मान्छे, एकदम बौद्धिक मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो अरू काम गर्न नपरोस् न, जीवन चलाउन पैसैको लागि खानको लागि अरू काम गर्न नपरोस्, उनीहरूले फुल टाइम नै साहित्यमै लेख्नु पाउनु भने त कति राम्रो राम्रो झन् सिर्जना गर्नुहुन्थ्यो होला।
हजुर,
र त्यस्ता मान्छेहरूलाई चाहिँ राज्यले केही सपोर्ट गरिदियो भने एकदमै सजिलो हुन्थ्यो।
गरिदियो।
त्यो चाहिँ
जस्तै अहिले जेनजी पछि बनेको बालेन सरकार रासोपा,
हजुर
उहाँहरूले अब नयाँ पार्टी आएछ, पुरानो पार्टी त अब कुरै नगरौँ, राजनीतिक धेरै, उहाँहरूले चाहिँ साहित्यकारलाई चाहिँ के गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई अपिल गर्दाखेरि?
कुरेन। यस्तो हो, हामी साहित्यलाई खालि सेवा सेवा मात्रै भन्छौँ, साहित्य भनेकै सेवा हो, अब यसबाट केही हामीले पाउँदैनौँ, हामीले मात्रै दिने हो भन्ने कुरा हुन्छ अहिले पनि, अहिलेसम्म। तर साहित्य चाहिँ सेवा होइन, साहित्य पनि पेसा होस्, अरू अरू पेसाहरू जस्तै साहित्य पनि पेसा होस्, त्यो साहित्य लेखेर पनि अब इन्कम होस्, बाँच्न सकियोस् जीवन भन्ने चाहिँ मलाई एकदम आश छ।
हजुर,
हुन त हाम्रो बालेन प्रधानमन्त्रीज्यू पनि त कवि ऱ्यापर हुनुहुन्छ, उहाँले अब बुझ्नुहुन्छ होला कविहरूको पीडा।
जस्तै अबको सरकार तपाईँको विचारमा कस्तो हुनुपर्छ?
मलाई आशा चाहिँ छ। अबको सरकार चाहिँ कम्तीमा पनि पहिलाको जस्तो चाहिँ हुनु भएन, पहिलाको जस्तो चाहिँ हुनै भएन।
हजुर,
केही न केही काम चाहिँ, केही प्रगति चाहिँ हरेक क्षेत्रमा गर्नै पर्छ। अनि विशेष गरी चाहिँ हाम्रो यो कला संस्कृति चाहिँ अलिक पछाडि नै परेको छ जहिले पनि। यो भनेको त हाम्रो कला संस्कृति भनेको त नेपालको आत्मा हो, इतिहास हो नि त। यसलाई चाहिँ एकदमै जोगाउनुपर्छ, यसमा चाहिँ अलि अलि फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
गरिदिनुहोस् भन्न
म एकदम त्यो चाहिँ अब रिक्वेस्ट नै हो हाम्रो, अब हुन्छ नि सरकारलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, किनकि अब साहित्यकारहरूलाई पनि विशेष ध्यान दिनु पर्यो सरकारले।
रिक्वेस्ट। अहिले चाहिँ मलाई बाटोमा निस्किँदा, चाहे गाडीमा हिँडौँ चाहे यत्तिकै हिँड्दा पनि, जुन अहिले नयाँ सरकार आयो नि, मलाई चाहिँ यस्तो लाग्छ कि म अर्कै देशमा आएँ कि जस्तो फिल हुन्छ कि। तपाईँलाई हुन्छ कि हुँदैन?
हुन्छ, अहिले चेन्ज त पक्कै पनि भएको छ, फिलिङ्स नै त्यो अर्कै हुन्छ।
यत्तिकै फिलिङ्स नै क्या,
अब केही चेन्ज अब हुन त अब भर्खर आएको छ, काम गर्न बाँकी नै छ, अब तुरुन्तै त हुँदैन, टाइम लाग्छ अब चेन्ज हुनलाई, तर पनि अब अर्कै फिल चाहिँ हुन्छ त्यो चाहिँ हुनु पर्यो।
त्यो चाहिँ हुनु पर्यो। र अहिले जति पनि गृहमन्त्री हाम्रो सुदन गुरुङ चाहे बालेन सर प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जे गर्नुभएको छ राम्रो गरिरहनु भएको छ।
हजुर
र तपाईँलाई मनपर्ने नेतामा जस्तै अब हाम्रो हर्क साम्पाङ,
हजुर,
स्पेसली एकजना छान्नुपर्ने हुन्छ, सुदन गुरुङ, बालेन शाह।
बालेन शाह नै छान्छु म, किनकि यस्तो बालेन शाह चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि पहिला यो काठमाडौँको मेयरको लागि उठ्नु पनि जब त्यो बेला नै म अनि उहाँको एउटा इन्टरभ्यू हेरेँ मैले।
किन? हजुर
त्यो हेरेपछि चाहिँ मलाई यस्तो लाग्यो कि म अब ललितपुरमा बस्छु नि, बस्न चाहिँ बसाइ सरेर काठमाडौँमै गएर भोट हाल्न पाए पनि हुन्थ्यो नि भन्ने चाहिँ त्यो फिल भएको थियो एकदमै।
हजुर
अनि त्यो बेलामा नै मलाई लाग्थ्यो, म बहिनीहरूसँग साथीहरूसँग कुरा गर्थेँ, यदि अहिलेको चुनावमा बालेनले जित्यो भने, बालेन शाहले जित्नुभयो भने होइन, त्यो बेला चाहिँ अब क्याजुअल गफ हुन्छ नि त साथीहरूसँग, अब अहिले त सम्माननीय प्रधानमन्त्री भइसक्नुभयो, यदि बालेनले जित्यो भने, यो अहिलेको मेयरमा जित्यो भने प्रधानमन्त्री स्योर हो भनेर म भन्थेँ त्यो बेला।
हजुर हजुर भन्नुहुन्छ है।
अनि त्यो पनि हुन पनि हुनुभयो अहिले प्रधानमन्त्री
अहिले हुनुभयो नि। अब सुदन गुरुङ अब गोर्खाको हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनुभयो र उहाँले जे गरिरहनु भएको छ एकदमै राम्रो गरिरहनु भएको छ।
गोर्खाको, एकदम राम्रो गरिरहनु भएको छ अहिले।
हाम्रो हर्क साम्पाङ सर हुनुहुन्छ, उहाँ अहिले विपक्ष नभनौँ, एउटा राष्ट्रिय सरकारमा एउटा राम्रो नै सल्लाह दिइराख्नु भएको छ।
हजुर हो,
र सबै तिनैजनालाई हेर्दाखेरि समग्रमा चाहिँ मलाई एउटै लाग्छ क्या।
एउटै हो।
पर्सनल लाइफमा म जान चाहेँ, हजुरको बिहेको योजना के छ तपाईँको?
हजुर,
सिङ्गल त जीवन चल्दैन भन्छन् नि,
अब यस्तो भन्न त भन्छन्, अब बिहे भन्ने चिज अब जन्म मृत्यु र विवाह भनेको चाहिँ माथिबाटै लेखेर आएको हुनुपर्छ, हामीले भनेर चाहेर मात्र पनि हुँदैन। अब समय आउला, आशा गरौँ।
माथिबाट लेखेको भनिन्छ नि होइन, त्यो लेखेको पाना र कलम त देखिँदैन नि होइन, तर हामीले देखेरै चाहिँ छान्नुपर्छ नि।
देखिँदैन। हजुर,
के छ तपाईँको विचार?
छान्नुपर्छ। अब त्यो अब अहिलेसम्म अब सही व्यक्ति मैले पाइनँ कि
पाएको पनि गुमे।
अब त्यो पनि हुनसक्छ, पाएको पनि, तर अब अहिलेसम्म नभेटिएको पनि हुनसक्छ। आफूले चाहेको जस्तो व्यक्ति भविष्यमा भेटिन पनि सक्नुहुन्छ,
कतिले चाहिँ फेरि तपाईँको साहित्यकार कलाकारहरूले चाहिँ भेटिन सक्छ, सायद टाइम आउँछ भनिन्छ, तर लुकाएर राख्छ भन्छन् नि।
त्यो पनि हो। तर मेरो चाहिँ त्यस्तो छ, मेरो चाहिँ त्यस्तो अहिले म एकदम सिङ्गल, टोटल्ली सिङ्गल लाइफ हो मेरो होइन।
तपाईँले त लुकाउनु भएको छैन नि?
यसमा म खुसी खुसी पनि छु, मलाई केही पनि त्यस्तो अहिलेसम्म केही छैन। अब यदि भयो भने लाइफलाई अब यस्तै नै गर्छु म, यही नै हुन्छु भन्ने त हुँदैन, तर अब समय परिस्थिति जस्तो जस्तो हुन्छ त्यही अनुसार जिउँदै जाने हो, त्यही अनुसार जिन्दगीलाई अगाडि बढाउनुपर्छ। भविष्यमा कोही भेटिनु भयो भने त्यतातिर पनि सोच्न सकिन्छ।
कस्तो खालको केटाको पर्खाइमा हुनुहुन्छ अहिलेसम्म?
यस्तो हो, आफ्नो कुरा बुझ्ने होस्, रेस्पेक्ट दिने होस्, त्यति नै त हो।
तर यस्तो मलाई चाहिँ यस्तो लाग्छ, हजुरलाई रेस्पेक्ट, इज्जत गरोस्, माया गरोस्, तपाईँलाई बुझोस् भनिन्छ, तपाईँले पनि त्यत्तिकै बुझ्नुपर्ने रहेछ होइन?
त्यो पर्छ एकदम, त्यो त दुई पक्षबाटै भएपछि न त हुने हो।
कति लेडिसहरूले भन्नुहुन्छ क्या यसरी कुरा गर्दा, कस्तो खालको केटा मनपर्छ भनेर मैले कसैलाई सोधेँ भने पोडकास्ट बाहेक पनि, ए मलाई माया गर्ने होस्, बुझ्ने हुनुपर्छ, मेरो सोचलाई उसले चाहिँ बुझिदिनुपर्छ भनिन्छ होइन। तर उसले चाहिँ त्यो केटालाई बुझ्ने कि नबुझ्ने?
बुझ्नुपर्छ नि, त्यो नबुझी त हुँदै हुँदैन नि।
अनि
त्यो बुझेन भने त त्यो सम्बन्ध कति नै टिकाउन सकिन्छ र? सकिँदैन नि। त्यो
जस्तै
आफूलाई बुझोस् भन्ने चाहनेले अरूलाई पनि त बुझ्नुपर्छ नि।
तपाईँ त झन् साहित्यकार,
हजुर, बुझ्नुपर्छ एकदम, एक अर्काले लाई बुझ्नुपर्ने हो।
साहित्यकारहरू रिसाउँदैनन्, बरु रुएर कुनामा बसेर किताब लेख्छ भन्छन् नि, तपाईँ त्यस्तो खालको हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो खालको त म पर्दिनँ होला। मेरो घरमा सोध्नु भयो भने त मलाई धेरै रिसाउँछु भन्नुहुन्छ, रिस अब त्यो उठ्छ।
कस्तो खालको हुनुहुन्छ तपाईँ? मगरको छोरी होइन?
मगरको छोरी त्यसमाथि यस्तो हाम्रो मगरै भए पनि अब म प्योर मगर चाहिँ भइनँ, मिक्स यस्तो।
मिक्स हो तपाईँहरू?
मम्मी चाहिँ बाहुन पर्नुभयो, बाबा चाहिँ मगर हुनुभएर अब मगर भयौँ हामी।
ए
अनि रिस त उठ्छ, यस्तो हो नि त, युवा हो, अब त्यो उठ्छ नि आफूले अब भनेको कुरा भएन भने, अब आफूले चाहेको आफूले सोचेको जस्तो भएन भने अब त्यो उठ्छ।
के कुरामा रिस उठ्छ तपाईँलाई धेरै? तपाईँको जीवनमा अहिलेसम्म यात्राको क्रममा र अहिलेको जीवनशैली चलिरहेको क्रममा जीवनमा के अपुरो छ जीवनमा र के खुसी छ?
होइन, यस्तो हुन्छ, सबै कुरा जिन्दगीमा आफूले चाहेकै जस्तो हुनैपर्छ, पुरै होस् भन्ने पनि हुँदैन। कतिपय कुराहरू अधुरै हुन्छन् पनि, भविष्यमा पनि अधुरो हुन्छन्। सबै कुरा आफै पर्फेक्ट हुन्छ, लाइफ आफूले जस्तो सोचेको छु त्यस्तै हुन्छ भन्ने हुँदैन। तर त्यो अधुरो भए पनि त्यसलाई स्वीकारेर त्यसलाई अब सकारात्मक नै लिएर अगाडि बढ्नुपर्छ। अनि पहिला पहिला त भन्नुहुन्थ्यो, अनि त्यस्तो खासै त प्रेसर बिहे नै गर्नुपर्छ भन्ने त छैन फ्यामिलीबाट चाहिँ। अनि साथीहरूले चाहिँ भन्थे मलाई, अहिले यस्तो साथीहरूको अब मेरो स्कुल पढेका कलेज पढेका साथीहरू प्रायः सबैको बिहे भइसक्यो, बच्चा बच्ची छन् सबैका छन्।
अहिले बच्चा बच्ची भइसक्यो,
अनि उनीहरूको अब बिहे भएपछि भन्थे मलाई, सबैको बिहे भइसक्यो तिमी मात्रै एक्लै बाँकी छौ, अब तिम्रो कहिले गर्ने बिहे भन्थे उनीहरूले। अनि गरौँला नि भन्थे। अनि आजकल चाहिँ अब उनीहरूका नि बच्चा बच्ची छन्, कोहीको अब 9-10 वर्ष भए, कोहीको भर्खर 2-3 वर्ष हुँदैछ बच्चाहरू। अनि उनीहरूले अहिले चाहिँ के भन्छन्, तिमी एक्लै एक्लै यो बिहे गरेर काम छैन, यहाँ बच्चा भन, उता बुढो भन, छोरो भन, एकदम गाह्रो हुँदो रहेछ, तिमी सिङ्गल छौ, तिमीलाई आनन्द छ, तिमी त हुन्छ मिल्छ भने बिहे नै नगर भन्छन् अहिले त्यही साथीहरू।
तपाईँलाई कस्तो लाग्छ उनीहरूको छोराछोरी त्यो माया, एउटा हस्बेन्ड देख्दाखेरि, एउटा परिवार देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब होइन, उनीहरूको लाइफ ठिक छ, उनीहरू खुसी छन्, उनीहरूलाई ठिक छ। अब सबैको एउटै विचार एउटै स्वभाव हुँदैन। अनि मलाई चाहिँ खालि यस्तो बन्धन, अब त्यो भनेको बन्धन हो नि त, अब त्यो बन्धन चाहिँ अलि मन पर्दैन भनौँ।
Open freedom.
Freedom हुन पाएन, चाहेर पनि हुन पाउँदैन नि त। अब मेरो साथीहरू कति आज ल घुम्न जाऊँ है भनेर कुरा मिलायो भने अँ हुँदैन, ए बाबु बिरामी भयो म त आउनै पाइनँ भन्ने हुन्छ, ए मेरो बुढाले जानै दिनु भएन भन्ने कुरा हुन्छ।
जस्तै तपाईँको बिहेको कुराहरू जोड्दा जोड्दै अब घरको कुरा अलिकति जोड्न चाहे। अहिले घर बनाउँदैछु भन्नुभयो, कहाँ र कस्तो घर बनाउनु हुँदैछ?
हजुर, होइन, घर त त्यहीँ पहिलाकै ठाउँमा हो।
हजुर
अनि भूकम्प गयो नि त हाम्रो 72 सालमा, त्यसपछि त्यो हाम्रो पुरानो अब त्यो माटोको घर भनौँ न, इँटा माटोको घर भत्कियो।
हजुर,
अनि त्यसपछि केही वर्ष चाहिँ हामीले अब यस्तो टहरा जस्तो बनाएर बारीमा अनि बस्यौँ। अनि त्यसपछि चाहिँ अनि बनायौँ घर। अनि त्यो एक भुइँतला मात्रै थियो। अनि अहिले चाहिँ अब माथि उठाएर अब त्यो राम्रो अलि धेरै ठुलो त छैन, अब त्यो सानो दुई तलाको त्यो भइरहेछ अहिले काम।
राम्रै। जीवन, पैसा र मायालाई छान्नु पऱ्यो भने कुनलाई छान्नुहुन्छ?
हजुर, होइन, यो चाहिँ तिनटै छान्नुपर्छ, किनकि त्यो तिनटै चिज नै एक आपसमा यो परिपूरक छन्, तिनीहरू जोडिएरै आउँछ जसरी पनि।
हजुर,
जीवन मात्रै भएर पनि भएन, माया मात्रै भएर पनि त पुग्दैन, पैसा मात्रै हो, पैसै सबै कुरा हो भन्ने पनि होइन।
पुग्दैन।
यो तिनटै कुराको एकदम ब्यालेन्स चाहिँ मिल्नुपर्छ। मिलेको छ भने यदि जीवन चाहिँ राम्रो हुन्छ। एउटा गजल मैले लेखेको थिएँ कि, त्यसको दुई लाइन मात्रै।
हजुर,
सुखी खुसी आफ्नो जिन्दगानी बनाउन म पनि हिँडेको छु राहदानी बनाउन। अनि यो चाहिँ मैले कहाँ लेखेको भन्दाखेरि पासपोर्ट बनाउन जाँदाखेरि लाइन बसिरहेको थिएँ, अनिखेरि विदेश होइन जाने भनेर मैले ट्राई गरेको थिएँ, अनि भएन, दुई तिनचोटि ट्राई गरेँ मिलेन, अब त्यस्तै भयो।
हजुर, विदेश पनि जानुभएको छ तपाईँ? हजुर हजुर, कुन देशको लागि?
अनि फिनल्यान्डको लागि ट्राई गरेको थिएँ, अनि त्यति भएन।
ए,
अनि एकचोटि त जाऊँ दुबई भए पनि जाऊँ भनेर पनि सोच आएको थियो कामकै लागि।
काम गर्न कि भिजिटमा? हजुर
अनि त्यो पासपोर्ट बनाउन जाने क्रममा चाहिँ मलाई अनि यो गजल चाहिँ आयो कि फुर्यो। त्यहाँ अब लाइन बस्नुपर्ने थियो धेरै समय, लाइन बस्दा चाहिँ अनि अब हेरौँ जिन्दगी के हुन्छ, आफैले यस्तै गर्छु भनेर पनि त हुँदैन, सोचेको जस्तो पक्कै हुँदैन।
हजुर,
अब हेर्दै जाऊँ, जिउँदै जाऊँ, केही कस्तो हुन्छ, समयअनुसार आफूले पनि त्यसमा त्यस्तै भएर जानुपर्छ। Let's see भविष्यले के भन्छ, समयले के भन्छ, त्यही अनुसार जाने हो।
जस्तै जाँदा जाँदै आफ्नो परिवारलाई या बाबा बितेको यतिकै वर्ष भइसक्यो होइन, उहाँलाई सम्झिँदै र आफ्नो परिवारलाई के भन्न चाहनुहुन्छ हाम्रो अदिरा पडकास्टमा?
परिवारलाई त के भन्नु, परिवारबाट त्यस्तो मलाई केही प्रेसर त छैन बिहेको अथवा अरू आर्थिक कुराहरूमा पनि त्यस्तो केही छैन। एकदम घरबाट त सपोर्टै छ, कविता लेखेर हिँडे पनि जहाँ गए पनि त्यस्तो छैन।
हजुर,
एकदम म चाहिँ अब धन्यवाद दिन चाहन्छु। यदि अब अर्को जन्म अब हुन्छ हुँदैन थाहा छैन होइन, अब हाम्रो हिन्दू धर्मअनुसार त पुनर्जन्म हुन्छ भन्ने मान्यता छ।
हुन्छ,
यदि भयो भने पनि म फेरि त्यही परिवारमा जन्मिन पाऊँ भन्ने चाहिँ मेरो चाहना छ। अब दर्शकहरूलाई चाहिँ अब मेरो कुरा हो नि यो, अब गन्थन मन्थन नै भनौँ, त्यस्तो धेरै बौद्धिक टाइपको कुरा पनि होइन।
हजुर
हेरिदिनुहोस्, सुनिदिनुहोस्, केही प्रतिक्रिया अब छ भने मलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्। हाम्रो अब अदिरा पोडकास्ट होइन, यो युट्युब च्यानल, यसलाई अब लाइक सेयर कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर, तपाईँको किताब पनि यही भनिदिनु न उहाँहरूलाई, र यो तपाईँको किताबहरू मन पर्यो भने लिनलाई कसरी कन्ट्याक्ट गर्ने यो पनि भनिदिनुहोस्।
मेरो यो चाहिँ अब मेरो गजल सङ्ग्रह पहिलो किताब, अनि मौन आवाज, यो चाहिँ मेरो यादहरूको बहिर्गमन दोस्रो किताब।
हजुर हजुर,
अब यिनीहरू यदि पढ्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
हस्, thank you so much ma'am, यहाँसम्म आइदिनु भयो, एकदमै thank you so much.
हजुर, एकदम
र तपाईँको सङ्ग्रहहरू, तपाईँको साहित्यहरू हामीले पनि पढ्ने मौका पाऊँ र अझै धेरै किताबहरू पनि निकाल्नु होला भन्ने मेरो अनुरोध छ।
हजुर, धन्यवाद।
र हाम्रो अदिरा पोडकास्ट र हाम्रो टिमबाट एकदमै धेरै कङ्ग्रेचुलेसन र स्पेसली चाहिँ मेन कङ्ग्रेचुलेसन तपाईँलाई छिटै बिहा खान पाइयोस् होइन।
हजुर हो, अब त्यो हुन पनि सक्छ।
र हाम्रो त्यसपछि म एउटा कविता लेख्छु तपाईँको लागि र बिहेमा सुनाउला हजुर दुईजनालाई।
हजुर,
यति भन्दै म नि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
एकदम धन्यवाद।